मतदान स्थलमा हुने डर त्रास सबै घटेर निर्धक्क भएर मान्छेहरू चाहिँ मत दिन गएका छन्, खुसी भएर हाँसी खुसी नै फर्केका छन्, डर त्रास देखिएको छैन, अँध्यारो मुख देखिनु परेको छैन, ती भएको छ। तर सुधार गर्नको लागि चाहिँ हामीले डिजिटलाइजै गर्नुपर्ने हुन्छ।
5% हाराहारी मत बदर भएको छ, त्यो भने ठुलो कुरो हो। मोबाइल रिङटोन मात्रमा सूचना जारी गरेर पुग्दैन। तराईतिर धेरै जस्तो अन्तिम घडीमा फलाना ठाउँमा मत हाल भनेर घरमूलले भने भरमा मत हाल्ने अवस्था छ। शिक्षाको कमी छ। त्यस कारण मतदाता भने एकदमै ग्रासरुटमा पुर्याउनु पर्ने आवश्यक छ।
मत भने स्वतन्त्र रूपले हाल्ने हो भनेर चाहिँ के देखियो भने यो ठाउँमा चाहिँ एउटाले चाहिँ होइन उहाँले सक्नुहुन्न हात काम छ भनेर म हाल्छु भनेको त पुगेन नि त। त्यसले गर्दाखेरि समग्रभन्दा मतदाता शिक्षा नै हो र आफ्नो हक अधिकार मताधिकारको राइट चाहिँ हामीले मानव अधिकारको कुराहरू त गऱ्यौँ होइन, त्यो मताधिकारको कुरा चाहिँ ग्राउन्ड लेभलमा चाहिँ अलिक पुगेन छ भन्ने कुरा चाहिँ सुधार गर्नुपर्ने जस्तो चाहिँ लाग्यो।
मतदाताहरूलाई सुसूचित गराउने कुरामा म मतदान किन गर्दैछु भन्दा उसको सार्वभौमिकता संविधानको धारा 2सँग जोडेर उसलाई दायित्ववान बनाएर, धारा 46सँग 48सँग जोडेर उसलाई दायित्ववान बनाएर ए यो त मैले राज्य सत्ता परिवर्तन गर्ने कुरा रहेछ।
सबै क्षेत्रमा समान सहभागिता हुनुपर्छ हैन, र पिछाडिएका वर्गहरूलाई चाहिँ समान रूपमा अगाडि ल्याउनुपर्छ। त्यसमध्ये पनि आधाभन्दा बढी हिस्सा ओगटेका महिलाहरू 50% नकम नज्यादा महिलाहरूको माग हो आधा आधा, यसलाई चाहिँ विशेष महत्त्व गर्नुपर्छ। त्यो भएपछि आफै मुलुक सुध्रेर आउँछ।
एउटा देश बनाउने मान्छे जाँदैछ भने पुलिस रिपोर्ट माग्नुको सट्टा ऊ गयो, अब कालो सूचीमा हिजो थाहा थियो नि त, उम्मेदवार उठ्नुभन्दा अगाडि चाहिँ ऊ कस्तो व्यक्ति हो भन्ने कुरा चाहिँ थाहा पाएर मात्रै नोमिनेसन गर्न पाउनुपर्छ। त्यो भयो भने चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ।